दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र उनीहरू हो त्यसै कोठामा चाहिँ आफै रोएर बसिरहेको हुन्छन् र कान्छु किन मलाई यति साह्रो माया गर्नुभएको हो भन्दै सागर चाहिँ रोइरहेको हुन्छ। मलाई म यति साह्रो भए पनि यति साह्रो छुट्याएर ल्यायो, अब त नरौ न, छुट्याएर ल्याउनु भयो, अब त हामी त साथमै छौँ नि है, अब त हामी त खुसी हुनुपर्छ नि, नरौ न कान्छी भन्छ। अनि कान्छी यो साथ पाउँदिनँ कि भन्ने कत्रो डर थियो मलाई, अब हजुरको काखमा तिमी सास फेर्न पाउँदिन कि भनेर कत्रो मेरो डर थियो मलाई भन्दै ऊ चाहिँ रोइरहेको हुन्छ। र कान्छी चाहिँ आशा छ मेरो साथमा हुँदा यो पल कहिले पनि सपना जस्तो लागिरहेको छ। अब हजुर बिनाको बिताएका पलहरू हो ती 4-5 महिना मेरो लागि सयौँ वर्ष बढी थिए भन्दै कान्छी चाहिँ रोइरहेको हुन्छ। हजुरको यो अनुहार हेर्नको लागि, देख्नको लागि भएको कति धेरै तडपेको थिएँ बुढा, कति त धेरै तडपेको थिएँ बुढा भन्दै रोइरहेको हुन्छ। मैले सोचेको पनि थिइनँ मेरो जीवनमा धेरै त्यो दिन आउला भनेर, मैले त्यस्ता वचनहरू सुन्नु पर्ला भनेर। तर के छैन बुढा, म हजुरलाई खोज्ने भेटाएँ, अझै पनि मेरो साथमा हुनुहुन्छ, आज मसँग सब थोक छ, हजुर बिना त म जिउँदो भएर पनि लास जस्तै भएका थिएँ बुढा, म लास जस्तै भएका थिएँ बुढा भन्दै ऊ चाहिँ रोइरहेको हुन्छ पहिलेका पलहरू सम्झेर। त्यो पापीले मलाई बुढा हजुरलाई कति अवस्थामा कसरी पुऱ्यायो हो भनेर सोध्छ। र हजुरलाई त्यो सम्बन्ध त्यस पुऱ्याउँदा हजुरले केही किन उम्किनु सक्नु भएन, केही गर्नु सक्नु भएन, यो सब कसरी भयो भन्नुहोस् त भन्छ। र सागरले चाहिँ फेरि रुँदा है त्योका दिनहरू सब सम्झिन चाहन्न बुढो, म सम्झिन चाहन्न बुढो हो भन्दै अहिले मैले त्यो सबै कुरा भुलिसकेको छु हो, किनकि तिम्रो साथमा छु भन्दै ऊ रोइरहेको हुन्छ। र यो विषयमा सबै कुरा पछि भन्छु है घरमा है, अहिले म भन्न चाहन्न, म तिम्रो अँगालोमा रुन चाहन्छु बुढी भन्दै, तिम्रो अँगालोमा रुन चाहन्छु भन्दै ऊ रोइरहेको हुन्छ। ताकि अबदेखि तिमी म छुट्टिएर कहिल्यै पनि रुनु नपरोस्, यहाँ आँखाबाट कहिले पनि नआउन् भन्दै कुरा गरिराखेको हुन्छ। यो आँखा सम्बन्ध उनीहरू कुरा गरिरहेको त्यतिकैमा त्यसरी कुरा गर्दैमा उसको दाइ र उसको देवर आउँछ र कान्छी के हो जैसा के किन रोइरहेको कि ती यस्तो भुइँमा छ, बेडमा हुँदा हुँदा नुहाइधुवाइ पनि गरेको छैन अहिलेसम्म, हामी त नुहाइधुवाइ पनि यस्तो लुगा छौँ, बुवा आमाले पनि कुरा गऱ्यौँ, कति बोल्नु फोन लागेर फोनै लागेन अरे, चार पनि हालेको छैन होला, त्यही भएर लु के भयो त नि फेरि भन्दा लु बुवा पनि भेट बस्छ यसो पनि रोएर परेको हुन्छ त, बुवा आमा बोल्दा खोज्दै हुन्छ फोनमा होल्डमा छ, लु का बोल कान्छी भन्दै दिन्छ। अनि उसको फेरि कुरा गर्छ, अनि हेलो कान्छी भेट खुसी भएछ, यति खुसी भएछु कि म जैसा भेटेको खुसी म सीमा नै छैन बाबा, म तिम्रो विश्वासमा जित भएको छ, कति धेरै खुसी भएको छु म त यति धेरै खुसी भएको छु कि कान्छी के भनौँ छोरी भन्ने कुरै शब्दै छैन है भन्दै कुरा गर्छ। जैसाको बोली सुनाइँदैन छोरी एकपल्ट भन्छ र अनि सागरलाई दिन्छ र आमा दर्शन नमस्ते भन्छ। उसको फेरि सासूले चाहिँ दर्शन भन्छ, उसको फेरि ससुराले चाहिँ दर्शन दर्शन जैसा भन्छ, फेरि उसको देवारले चाहिँ सन सन भन्छ, अनि उसको छोरीले पनि दर्शन बाबा भन्छ। अनि उसको छोरीले चाहिँ आमा बाबासँग म बोल्छु नि आमा भन्दै कुरा गर्छ र अनि ऊ लो लो बाबा लो बोल, बाबासँग नबोलेको कति छ छोरी, लो बोलो बोलो भन्छ। अनि उसको छोरीले बाबा हजुरले यति धेरै सामान हामीले छोडेर कहाँ जानुभएको थियो, मेरो त साथीहरूले पनि तेरो बाबा त मरियो भनेर चाहिँ भनेका थिए, अनि म त कति धेरै रोएका थिएँ, झन् मामु त झन् रुँदा रुँदा बेहोस हुनु भइसक्नु भएको थियो। मामुले त झन् सेतो कपडा लाउनु भएको थियो। हामी त कति धेरै चिन्ता गरेका थियौँ बाबा, तर पनि अब त हजुर त भेटिनु भयो हो। अब त म त मेरो सबै साथीहरूलाई म बाबा जिउँदै हुनुहुन्छ भनेर म भनिदिन्छु। बाबा हजुरले त आएपछि हामी सबैजना साथीहरूलाई भेट्नु जाने है, अनि म साथीहरूलाई पनि हजुरसँगै भेटाउने छ। अनि तिनीहरूले थाहा पाउँछ मेरो बाबा जिउँदो हुनुहुन्छ कि हुनुहुँदैन भनेर चाहिँ तिनीहरूले पनि अर्काको बाबालाई चाहिँ जे पाए त्यही भन्ने बाबा। अनि हजुरले चाहिँ एउटा कुरा थाहा छ, चारजनाले कति धेरै साराले सम्झिन्छन् बाबा भन्यो भने गरिन्छन्, हजुरले कति धेरै खोज्छिन् साराले भन्दै कुरा गर्छ। र उता चाहिँ सागर अनि सागर चाहिँ रोइरहेको छ। यहाँ बाबा आउनु भएपछि कति सारा खुसी हुन्छन् बाबा भन्छ उसको छोरीले देखे। अनि छोरीले चाहिँ हजुर किन नरुनु भएको, नरुनुहोस् न बाबा भन्दै सम्झिन्छ। अनि उता सागरले चाहिँ रोएको छुइनँ कहाँ छोरी, धेरै पछि धेरै बोली सुन्नु धेरै खुसी छु, एकचोटि सारालाई पनि दियो न भन्छ। अनि उसको छोरीले चाहिँ सारा बाबा बाबा भन्नुहुन्छ, यी बाबा बोल्नु भएको छ, लु बाबालाई हेलो भन भन्छ। र उसको छोरी कान्छीले चाहिँ साराले चाहिँ हेलो बाबा भन्छ, बाबा भन्दै गर्छ। उता फेरि उसको सागर चाहिँ चुप्प गर्दै फेरि रोइराखेको हुन्छ। र अनि फेरि छोरीले चाहिँ बाबा भन्दै कुरा गर्छ। र उता सागर चाहिँ मेरो छोरी तिम्रो यो हालत आवाज सुन्नु कति देर परेको थिएँ, तिम्रो आवाज सुन्नु हो, तिमी यति बाबा भन्ने शब्द सुन्नु पाउँदा कति भन्दै ऊ चाहिँ रोइराखेको हुन्छ। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त, जय नेपाल।